नेपालमा चुनाव सकिएपछि सबैको मनमा एउटै प्रश्न हुन्छ, अब सरकार कसरी बन्छ? यो प्रक्रिया कुनै अनुमान वा लहरमा चल्दैन। यसको एउटा स्पष्ट बाटो हाम्रो संविधानले नै कोरेको छ। आउनुस्, आज हामी त्यही संवैधानिक बाटो अर्थात् धारा 76लाई एकदमै सरल शब्दमा बुझौँ।
हो, चुनावको नतिजा आइसकेपछि यो प्रश्न सबैभन्दा महत्त्वपूर्ण बन्छ। तर सरकार कसरी बन्छ भन्ने कुरा कसैको इच्छाले होइन, सिधै संविधानले निर्धारण गर्छ।
र यसको स्पष्ट जवाब हाम्रो संविधानको धारा 76मा छ। यो धाराले सरकार गठनका लागि एकपछि अर्को चरणको, भनौँ न, एउटा स्पष्ट मार्गचित्र नै तयार पारेको छ।
ल, अब हेरौँ सरकार बनाउने सबैभन्दा पहिलो र सजिलो बाटो। त्यो हो स्पष्ट बहुमत। यो व्यवस्था संविधानको धारा 76 को उपधारा 1 मा लेखिएको छ।
यस अनुसार यदि प्रतिनिधि सभामा कुनै एउटा पार्टीले एक्लै बहुमत ल्यायो भने प्रक्रिया एकदमै सिधा छ। राष्ट्रपतिले त्यही दलको संसदीय नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ र उहाँले आफ्नो मन्त्री परिषद गठन गर्नुहुन्छ। यो सरकार बनाउने सबैभन्दा स्पष्ट अवस्था हो।
तर सधैँ एउटै दलको बहुमत आउँछ भन्ने त छैन, होइन र? यस्तो भएन भने के गर्ने? हो, त्यति बेला संविधानले दोस्रो बाटो खोल्छ, त्यो हो गठबन्धनको सरकार।
जब कुनै पनि दलको एक्लै बहुमत पुग्दैन, तब धारा 76 को उपधारा 2 लागू हुन्छ। यस अनुसार दुई वा त्योभन्दा बढी दलहरू मिलेर ल है हामीसँग बहुमत छ भनेर आधार देखाए भने राष्ट्रपतिले उनीहरूले छानेको उम्मेद्वारलाई प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ।
तर प्रधानमन्त्री बन्दैमा मात्रै सबै काम सकिँदैन। उहाँले आफूसँग संसदको बहुमत छ भनेर प्रमाणित गर्नुपर्छ। हो, यही महत्त्वपूर्ण संसदीय प्रक्रियालाई विश्वासको मत भनिन्छ।
र यो काम जहिले मन लाग्यो तहिले गरेर हुँदैन। संविधानले यसका लागि ठिक 30 दिनको समय दिएको छ। जुनसुकै प्रक्रियाबाट प्रधानमन्त्री बने पनि नियुक्त भएको 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनै पर्छ। अब मानिलिउँ दलहरू मिलेर गठबन्धन सरकार पनि बन्न सकेन भने के हुन्छ? संविधानले यस्तो अवस्थाका लागि पनि विकल्पहरू दिएको छ। यदि उपधारा 2 अनुसार गठबन्धन सरकार बन्न सकेन भने धारा 76 को उपधारा 3 अनुसार राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा धेरै सिट भएको दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। तर उहाँका लागि पनि 30 दिनभित्र विश्वासको मत जित्नु अनिवार्य नै हुन्छ। अब सबैभन्दा ठूलो दलको प्रधानमन्त्रीले पनि विश्वासको मत पाउनु भएन भने के होला? संविधानले संसदभित्रैबाट समाधान खोज्न एउटा अन्तिम प्रयास गर्छ। धारा 76 को उपधारा 5 अनुसार अब प्रतिनिधि सभाको कुनै पनि सदस्य जसले आफूसँग बहुमत छ भनेर आधार देखाउन सक्छ, उहाँले प्रधानमन्त्री पदका लागि दावी गर्न सक्नुहुन्छ। अब सोचौँ, यति धेरै प्रयासहरू गर्दा पनि संसदबाट सरकार बन्न सकेन, अब के त? हो, यस्तो अवस्थाका लागि संविधानले एउटा अन्तिम उपायको व्यवस्था गरेको छ।
धारा 76 को उपधारा 7 अनुसार यदि अघिल्ला कुनै पनि प्रक्रियाबाट बनेको सरकारले बहुमत प्रमाणित गर्न सकेन भने प्रधानमन्त्रीकै सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेर 6 महिनाभित्र नयाँ चुनावको मिति तोक्नुहुन्छ। यसको मतलब सरकार बनाउने जिम्मा फेरि जनतामाझ नै पुग्छ।
अहिलेसम्म हामीले हेरेका यी सबै चरणहरूलाई सजिलैसँग सम्झन एउटा सरल सूत्र छ।
हो, धारा 76 को यो यात्रालाई हामी यसरी सम्झिन सक्छौँ। पहिलो प्रयास बहुमतको दल, त्यो नभए गठबन्धन, त्यो पनि नभए सबैभन्दा ठूलो दल, र त्यसले पनि नसके बहुमत देखाउने कुनै सांसद। अनि जब संसदभित्रका यी सबै बाटा बन्द हुन्छन्, तब मात्र देश नयाँ निर्वाचनमा जान्छ।
अन्तमा यो सम्पूर्ण प्रक्रियाको सन्देश एउटै छ। नेपालमा सरकारको वैधानिकताको एकमात्र आधार संसदको बहुमत हो। धारा 76ले देशलाई अनिश्चितताबाट जोगाउँछ र सरकार गठनलाई अनुमानमा होइन, एउटा स्पष्ट संवैधानिक विधिमा आधारित गराएर महत्त्वपूर्ण भूमिका खेल्छ।
यो भिडियो रिइन्भेन्ट नेपालले कम्पाइल गरेको हो। हामीले सुरु गरेका छौँ डिजिटली, इकोनोमिकली र सोसियली विश्वस्तरीय नेपालको पुनःकल्पना र पुनर्निर्माण गर्ने अभियान। हामीसँग जोडिन नबिर्सनुहोला। धन्यवाद।